सरकारमा बस्दा एउटा, बाहिर बस्दा एउटा, बिहान एउटा, बेलुका एउटा, बालुवाटारमा एउटा, खुमलटारमा अर्को,
राष्ट्रको हितमा छ भन्ने कुरालाई हाम्रो कति कुराहरू हामीले भन्नुपर्छ। त्यही हो। अब धेरै कुरा मलाई भन्नु छैन।
कसले के भन्यो भन्ने कुरासँग होइन। आफूलाई जे कुरामा विश्वास लागेको छ त्यो विश्वासका लागि पार्टीको निर्वाचनको क्षण तत्क्षणको लाभ हानि यी कुराहरू सबै कुरालाई बिर्सेर भए पनि आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो परिचय कायम राख्नुपर्छ। त्यो सत्ताले सुन्नुपर्ने जुन व्यवस्था हामीले आएको छ, जुन छ भन्ने मान्दछौँ र छ पनि, कि अर्जुन नरसिंह केसी सत्तामा हुँदा होस्, बाहिर हुँदा होस्, जित्दा होस्, हार्दा होस्, एउटा समानता देखिन्छ। बिहान घर गयो भने चिनेको होस् नचिनेको होस्, सरदर 100 जना जतिसँग प्रत्येक दिन भेट्नुहुन्छ, त्यसै गरी नाता लगाएर बोल्नुहुन्छ, सकेको मद्दत गर्नुहुन्छ। यो मलाई अत्यन्त मनपर्छ भनेर प्रत्येक दिन त्यसरी नै बित्छ। तर प्रत्येक दिन त्यसरी नै बितिरहँदै गर्दाखेरि पनि कहिलेकाहीँ अखबारमा आलेखहरू र त्यो त अझ समय निकाल्न सकिएला। 484 पृष्ठको यस्तो पुस्तक दैनिकी वर्षौँदेखि त्यस्तो भइरहँदै गर्दाखेरि पनि तयार गर्न जुन सक्नुभएको छ, यो चाहिँ म आफूले नजिकबाट देखेको छु। यसको निम्ति थुप्रै थुप्रै त्यो पारिवारिक जमघटको बेलामा भएको घटनाहरू म सम्झन्छु। परिवार जम्मा भएको हुन्छ, कतै बसेका हुन्छौँ हामीहरू त्यहाँ, तर अर्जुन दाइ त्यही बिचबाट चटुक्क निस्केर तलको कोठामा छिर्नुहुन्छ, घन्टौँ हराउनुहुन्छ। कहिलेकाहीँ हामीहरू गएर उहाँलाई घन्टौँ माथि कुर्छौँ, माथि चढ्नुहुन्न। कता हुनुहुन्छ भन्दा कम्प्युटर कोठा भन्ने चलन छ, लाइब्रेरी छ, तल बसेर वर्षौँदेखि यसमा काम गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। यो समय निकाल्ने कुरा पनि त्यो कन्सिस्टेन्सी वर्षौँदेखिको लगातार आफू पढ्ने, आफूलाई अपडेट गर्ने र यो पुस्तकमा यहाँसम्म ल्याइपुर्याउने गर्ने कुरामा, किनकि यो गाह्रो छ। अघि नवराज दाइले चर्चा गर्नुभयो, हामीले नेपाली कङ्ग्रेसको ऐतिहासिक दस्तावेजहरूको सङ्ग्रह गरेर निकाल्ने क्रममा खोज्न समय लाग्थ्यो। हाम्रो केही साथीहरूले भारतको त्यहाँको लाइब्रेरीमा गएर खोजेर ल्याउनु भएको छ, नेताहरूको घर घरमा खोजेर ल्याउनु भएको छ। तर यसमा चाहिँ यो विवरणात्मक भएको हुनाले गर्दा यसमा अझै बढी मेहनत छ। व्यक्तिको बारेमा, पात्रको बारेमा कति त अब हामीले अहिले म यसो हेर्दै गर्दा कतिजनालाई त हामीले खालि नाम मात्र कहिलेकाहीँ सुनेका छौँ, ती थुप्रै पात्रहरूको बारेमा, उनका बारेमा विवरण जम्मा गरेर बनाउनु कुरा अझै एकदमै कठिन काम थियो। म लेखकलाई पनि बधाई दिन चाहन्छु, प्रकाशकलाई पनि बधाई दिन चाहन्छु। पार्टीको खास गरिकन नयाँ पुस्ताको कार्यकर्ताहरूलाई यो पुस्तक अत्यन्त धेरै लाभदायक हुन्छ भन्ने मलाई विश्वास छ। हामीहरूको नौजवान साथीहरू कहिलेकाहीँ देख्छौँ, जस्तो के कुनै विषयसँग, नीतिसँग आफ्नो आपत्ति भयो भने माइतीघर मण्डलामा गयो, उभियो, 2 घन्टा 3 घन्टा प्लेकार्ड बोक्यो, आफ्नो असहमतिको स्वरहरू प्रकट गर्यो, घर फर्किँदै गर्दाखेरि छाती फराकिलो भएको हुन्छ। आज मैले मेरो लागि होइन, एउटा बृहत्तर एउटा कजको लागि म गएँ, उभिएँ भनेर भनेको हुन्छ। तर त्यो उभिन पाउने र त्यस्तो ठाउँमा गएर उभिँदै गर्दाखेरि पनि त्यो सत्ताले सुन्नुपर्ने जुन व्यवस्था हामीले आएको छ, जुन छ भन्ने मान्दछौँ र छ पनि, त्यो चाहिँ आफै बनेको होइन। हामी कहिलेकाहीँ त्यो माइतीघर मण्डलमा उभिने केटाले वा केटा वा केटीले त्यसलाई फेरि यो टेकन फर ग्रान्टेड हुन्छ, यो त त्यसै आएको, मैले बोलेको फलानाले सुन्नुपर्छ भनेको जस्तो हुन्छ। यो त्यसै आएको होइन। यसको पछाडि पुस्तकमा लेखिएको जस्तै नेपाली कङ्ग्रेस एउटा पार्टी, विशाल पार्टीभित्र काम गरेकाहरू कति कैयन मानिसहरू जसको हामीले नाम पनि सुनेका छैनौँ, कतिको यहाँ टिपोट गरिएको छ। अघि नै पुरुषोत्तम दाइले पनि चर्चा गर्नुभयो, श्रीकृष्ण दाइले चर्चा गर्नुभयो, कतिलाई इतिहासको एउटा महत्त्वपूर्ण कालखण्डमा गरेको योगदानको हामीले अवमूल्यन गरेका छौँ। ती सबैहरूको एकमुष्ट एक ठाउँमा ल्याएर राख्दै गर्दाखेरि बल्ल हामी यो टेक्ने ठाउँसम्म आइपुगेका हौँ। त्यसैले नयाँ पुस्ताको साथीहरूलाई अत्यन्त लाभदायक हुन्छ भन्ने मलाई विश्वास छ। यो हामी आफ्नो ठाउँबाट हामी निसन्देह पार्टीका नौजवान साथीहरूलाई पढ्न खास गरिकन अरूलाई पनि लाभदायक हुन्छ नै, तर म चाहिँ बढी चाहिँ नेपाली कङ्ग्रेस पार्टीभित्र आबद्ध भएको मान्छेले काङ्ग्रेस भनेको के हो, हामी कहाँबाट आएको, खास गरी हाम्रो कोर भ्याल्यु के हो, यो सरकार चलाउँदै गर्दाखेरि दिन न दिन कतिपय कुराहरूका सन्दर्भमा हामीले गर्ने निर्णयहरू, हाम्रा प्राथमिकताहरू, यसको आधारमा राजनीतिक दललाई चिन्ने होइन। राजनीतिक दलको यसको कोर भ्याल्युजहरू चाहिँ यो चाहिँ वर्षौँदेखि लाग्दै बन्दै बन्दै आएको हुन्छ, उसले सम्झौता गर्दैन। यसरी पार्टीलाई चिनियो र पार्टीलाई बुझियो भने बल्ल त्यो पार्टीसँगको आबद्धता सही हुन्छ भन्ने लाग्छ। त्यो बुझाउने कुरामा यसले अत्यन्तै धेरै मद्दत गर्छ। यसरी बुझ्यो भने बल्ल नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताले आजको दिनमा, आज अहिले नेपालको राजनीतिमा जे भइरहेको छ त्यसले आँट गरेर नेपाली कङ्ग्रेसको लिडरसिपलाई, सम्माननीय प्रधानमन्त्रीलाई के भन्छ भने काङ्ग्रेसको नेतृत्वले खुट्टा कमाउनु हुँदैन, अहिले पार्टीको निर्वाचनको क्षण तत्क्षणको लाभ हानि यी कुराहरू सबै कुरालाई बिर्सेर भए पनि आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो परिचय कायम राख्नुपर्छ। नेपालको राष्ट्रहितको त्यसको रक्षाका निम्ति कसले के भन्यो भन्ने कुरासँग होइन, आफूलाई जे कुरामा विश्वास लागेको छ त्यो विश्वासका लागि आफूले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका निम्ति एउटा राजनीतिक दलले निर्वाह गर्नुपर्ने कर्तव्यका निम्ति यी सबै कुराहरूमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी अरू जस्तो कतिपय विषयहरूका सन्दर्भ अरू जस्तो हामी चाहिँ सरकारमा बस्दा एउटा, बाहिर बस्दा एउटा, बिहान एउटा, बेलुका एउटा, बालुवाटारमा एउटा, खुमलटारमा अर्को बोली फेरि राख्ने चाहिँ चरित्र नेपाली कङ्ग्रेस लिडरसिपले बोक्दैन भन्ने कुरा चाहिँ यस्तो पुस्तकहरू हामीले हेऱ्यौँ भने एउटा काङ्ग्रेसको कार्यकर्ताले त्यसलाई महसुस गर्न सक्छ। त्यस इतिहासलाई यसरी पनि पढ्नुपर्छ, बुझ्नुपर्छ भन्ने लाग्छ। म फेरि एकपटक आदरणीय नेताहरू नरसिंह केसीलाई हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। प्रकाशकज्यूलाई पनि धेरै धेरै यसलाई तपाईँलाई पनि बधाई छ र अघि दाईहरूले टिप्पणीकारहरूले भन्नुभएको जस्तै यसमा भएका त्रुटिहरूलाई सच्याएर अर्को हामी एडिसन निकाल्दै गर्दाखेरि अझै बढी यसलाई अझै बढी हामी समृद्ध बनाउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यो त्यो चाहिँ दुई भोल्युम किताब निकाल्न विश्वासै थिएन मैले। वास्तवमा यति डिटेल अध्ययन गर्नुभएको रहेछ, टाइम पनि पाउनुभएछ उहाँले, यसका लागि म धन्यवाद दिन चाहन्छु। मैले धेरै त पढ्न पाएको छैन, के के यस विषयमा आफ्ना सम्बन्धमा पनि पढ्न मन लाग्छ, अरूका सम्बन्धमा पढ्ने मन लाग्छ। मैले कुरा भनेको छु उहाँलाई, म यहाँ भन्न चाहन्न। त्यसरी चाहिँ यो किताब नेपाली काङ्ग्रेसको इतिहास लेख्नु भएको छ, दुई भोल्युम, यो चाहिँ सम्पूर्ण नेपालीहरूलाई यो पढाउनुपर्छ। यो यसले कति कुरा थाहा छैन नेपालीहरूलाई इतिहासको सम्बन्धमा, नेपाली काङ्ग्रेसको इतिहासको सम्बन्धमा अझै जानकारी छैन। कोही के भन्छन्, कोही के भन्छन्, बुझ्नै छैन। यहाँ उनीहरू विभिन्न फोटो यो ठाउँमा देखेछन्, यो बुढो काङ्ग्रेस हो भनेपछि नि यस्तो उनीहरूको के अरे यो दाबी भएको भनेदेखि कि अझै पनि हाम्रो दुर्भाग्य त्यो के भन्ने, अब कसलाई के भन्ने, म पनि पार्टीको नेता हुँ, पार्टी सभापति भएको प्राइम मिनिस्टर भइसकेका मान्छे हुँ। अझै पनि के छ भने हामीले जो आफ्नो प्रचार, पार्टीको प्रचार, आफ्नो नेताहरूको प्रचार जो हामीले गर्न सकेनौँ, यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। यो चाहिँ यसको प्रभावले काम गर्नुपर्छ। त्यसै कारण चाहिँ नेताको प्रचार नगर्दै आफ्नो मात्रै प्रचार भोलि तपाईँ आफ्नो प्रचार गर्दैन। त्यस कारण यो पनि एउटा कुरा हो। अर्को कुरा नेपाली काङ्ग्रेस चाहिँ जो सबैभन्दा महत्त्वपूर्ण यो पार्टी हो, यो प्रजातन्त्रप्रति प्रतिबद्ध पार्टी हो, न्यायका प्रति प्रतिबद्ध पार्टी हो। त्यस्तै चाहिँ नि यो चाहिँ जस्तो चारताकै कुरा गर्ने हो भने पनि यसको सम्बन्धमा यो लिबर्टी भयो, लिबर्टी भयो, इक्वालिटी भयो, अनि चाहिँ फ्रेटर्निटी भयो, जस्टिस, चारवटा यो चाहिँ फ्रेन्च रिभोल्युसनका चारवटा चाहिँ नि फन्डामेन्टल राखेर बनाइएको कुरा हो। मलाई फ्रेन्च राजदूत भेट्न आएको थिएँ, मैले त्यो हो हाम्रो हो बा त्यसलाई भन्छ बिचरा फ्रेन्चहरूको चाहिँ के छ भने यो चारवटा झन्डा नेपाली काङ्ग्रेसको लागि यसलाई चाहिँ उनीहरूले अति राम्रो मानेका पनि छन्। यसरी चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण पार्टी हो। यसलाई चाहिँ वास्तवमा चिनाउन सकेका छैन, यसको फन्डामेन्टल हामीले बुझाउन सकेका छैन। यस पार्टीको खिलाफमा जति बदनामपूर्ण चाहिँ 7 सालमा धोका दियो, दिल्ली सम्झौता गर्नेदेखि लिएर सारा ठाउँमा गरेका छन्। त्यस्तै चाहिँ धेरै ठुलो गरेका छन्। जहिले पनि चाहिँ आफ्नो खिलाफमा चाहिँ एउटा वार्ता बनाएका छन्। त्यसै कारण चाहिँ यो यसलाई चिन्नुपर्दछ र कति कुराहरू के छ भनेदेखिलाई डराउनु हुँदैन पार्टी, पूर्वलाई डराउनु भएन कहिले पनि। फाँसीको सजाय खान सफल आएको नेपालबाट पछि बोल्न कहिले डराएन। अरू कहिलेकाहीँ चाहिँ के भने अब इन्डियाको खिलाफ बोल्नु डराएन, अरूको खिलाफ बोल्नु डराएन। त्यस कारण चाहिँ के छ भनेदेखि राष्ट्रको लागि, राष्ट्रको पक्षमा बोल्ने हो। भोलि कसको खिलाफमा बोल्नु पर्ला, कसको खिलाफ बोल्नु पर्ला, त्यो डराएर हुन्छ। त्यस कारण चाहिँ डराउने कामै गर्नु, काङ्ग्रेस पार्टी डराएर कहाँ पार्टी चल्छ। त्यस कारण चाहिँ हामीले हिम्मत गर्नुपर्छ। यो पार्टीलाई अझ मैले भने यो किताबले साँच्चीकै नेपाली काङ्ग्रेसलाई चाहिँ मद्दत गर्ने चाहिँ घर घर पुर्याउनु पऱ्यो। यसमा अर्जुनजीलाई पनि भयो, यस्तो आफ्नो लेख्छन् भन्ने पनि पढ्नु तर्फको राम्रै हुन्छ, देशलाई पनि राम्रो हुन्छ, पार्टीलाई पनि राम्रो हुन्छ। र साथसाथै हाम्रो एउटै भनाइ चाहिँ के छ भनेदेखिलाई पार्टीको प्रचार हामीले कम गरेका छौँ, हामीले गरेका कामहरूको प्रचार कम गरेका छौँ। यो प्रचार हो कि जसोलाई जान्छ भने हामीलाई त्यो ईर्ष्या छ पार्टी, त्यो कुरा होइन। हेर्नुहोस्, पार्टीले गरेर भन्नु नाम किन भन्नु पऱ्यो, पार्टीले गरेर भनेर देश पनि भन्न सकिन्छ। त्यस कारण चाहिँ पार्टीको प्रचार पुगेको छैन, पार्टीको लागि राम्रो कुराहरू पुगेको पनि छैन। पार्टी भयानक भयानक राम्रो काम गरेको छ, हिम्मत गरिरहेको छ, हिम्मत गरेर देश त पछि आउने। त्यसै कारण चाहिँ नि विभिन्न देशपछि पोलिटिक्सै विवाद भएर गयो नि।
जनसभा भयो, त्यसपछि जनसभा जबरजस्ती हराए पनि फेरि आन्दोलन भयो, आन्दोलन बहुदल व्यवस्था ल्याउनु बाध्य भयो राजा के अरे वीरेन्द्रले। ल्याएर फेरि ज्ञान दिएपछि अन्तिममा चाहिँ गणतन्त्र ल्याउन बाध्य भयो। नेपाल हामीले ल्याएर त खोजेको छैनौँ, तर जे जति परिवर्तन भएको छ नेपाल जनताको सहयोगले भएका छन्। हामी नेतृत्व हाम्रो पार्टीले दिएको हो। त्यसै कारण चाहिँ भोलि पनि जीवन पर्ला हाम्रो पार्टीले दिनुपर्छ, सत्य कुरा भन्नु छोड्नु हुँदैन हामीले। यही कुरा मलाई लाग्छ। विप्लवलाई सिकाएको अर्जुनजीको किताबले अझै बढी चाहिँ लेखेको किताब देशभरि पुऱ्याउनुपर्छ, नेपाली काङ्ग्रेसलाई बलियो पार्नुपर्छ। अरूले भन्नुभएको छ यो चाहिँ सुनबाबु सूचना मैले उहाँलाई भनेको छु, त्यसै भन्दा पास त गर्नु पऱ्यो नि। केन्द्रीय सरकार कार्यसभाबाट पास गरेर राख्नु भयो भने आफू एक्लै राख्नु भने फेरि यहाँ नेपाल त्यही होला, हाम्रो पार्टीमा त्यही होला नि। त्यस कारण कार्यसभामा चाहिँ अस्ति पनि राख्नुपर्ने, मेरो पनि मिस्टेक भयो। कार्यसभाको मिटिङ बोलाएर म चाहिँ पास गराएर सुनबाबुको चाहिँ फोटोमा राख्ने मैले वचन दिएको छु। ढिलो भयो वास्तवमा, त्यो ढिलो हुनुपर्ने, अब चाहिँ छिटो गर्ने मेरो धारणा छ। मलाई सरकारी झोला आउनु कार्य सभामा पनि कसरी बनाए यसो बनायो भने फेरि अरू यति हडताल भयो, डराउँदो कुरा पनि भएर पनि मिटिङ हुन सकेन टाइममा। त्यस कारण चाहिँ सुनबाबुको धेरै ठुलो योगदान छ नेपालमा, मलाई थाहा छ। चार नेता उहाँ बिपिन कोइराला, गणेश मानसिंह, बिपिन कोइराला, सुमन सुवेल, गणेश मानसिंह र सुनबाबु, चारवटा नेता। कतिपय चारवटा नेता नाम राखेको चार तारा भन्थ्यो पनि मान्छे भन्थ्यो होला। त्यस कारण चारवटा नेता हो उहाँहरू चाहिँ ठुलो नेता हो, उहाँहरूको ठुलो योगदान छ सात साल क्रान्ति। यसमा चाहिँ अब त्यो हामीले चाहिँ त्यो परिवर्तन साथ साथ परिवर्तन धेरै कुरा ल्याएको भयो, त्यो परिवर्तनमा उहाँहरूको धेरै ठुलो योगदान छ। त्यस कारणले पनि उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। कति कति दसका पनि भनिने कमजोरी हुन्छ होला के होला, त्यस कारण ती सब कुरा हामीलाई गौरवको कुरा हो, हामीले अगाडि बढ्नुपर्छ र हामीले नेताहरूलाई सम्मान गर्न सिक्यौँ भनेदेखिलाई यो चाहिँ भोलि भावी पुस्ताको लागि पनि यसले चाहिँ एउटा चाहिँ आफ्नो नेतालाई सम्मान गर्ने त्यो एउटा परिपाटी पनि राम्रो कुरा हो भने त्यो पनि हामीले पनि सुरुवात गर्नुपर्छ भन्ने धारणा छ। अरू मलाई धेरै कुरा चाहिँ तपाईँ लेख्नुभयो होला, मैले पढ्न पाएको छैन धेरै वास्तवमा। यो चाहिँ उहाँलाई हार्दिक हार्दिक शुभकामना छ, यसलाई उहाँलाई हार्दिक धन्यवाद छ। कतिपय हाम्रो पार्टीबाट अस्ति निर्णय भइसकेको कुरा छ। अब त्यो चाहिँ हामीले जस्तो अब त्यो एमसिसी पास गर्ने हामीले निर्णय एकमतले निर्णय गरेका हौँ, त्यसमा लागिरहेका छौँ। फेरि पनि हुनसक्छ, फेरि पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरालाई हाम्रो सत्य कुरा हो, हामीले भन्नुपर्छ, यो त्यही हो। अब मलाई धेरै कुरा मलाई भन्नु छैन, यति भन्दै म बिदा हुन्छु। यो किताबको सफलता पनि हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय भने हिजो विश्व परिवेश चाहिँ नि रुस र अमेरिकाको बिचको द्वन्द्वको लडाइँ झगडाको इपिसेन्टर युरोप थियो। हामीलाई कहिलेकाहीँ बाछिटाले मात्रै भ्याउँथ्यो। अहिले चाहिँ नि विश्व शक्तिहरूका ध्रुवीकरण र केन्द्रबिन्दु र कन्फ्लिक्ट जोनको रूपमा एसिया पेसिफिक, एसिया अथवा त्यसमा साउथ एसिया, साउथ एसियामा पनि नेपाल, दुईटा छिमेकी देशहरू विश्व शक्तिको होडबाजीमा रहेका उदयमान शक्तिको बिचमा हामी छौँ र दुइटैको बिचमा चाहिँ नि एउटा अत्यन्त ठुलो युद्ध स्तर द्वन्द्वको स्थितिमा छौँ। त्यो बेलामा एउटै मात्रै पार्टी यो देशमा राष्ट्रिय एकताको र सद्भावनाको र यो लामो डेमोक्रेटिक हिस्ट्री भएको कारणले चाहिँ नि तिनवटा तिनवटा क्रान्तिको नेतृत्व गरेर लोकतन्त्रको अन्तर्राष्ट्रिय क्रेडिबिलिटी लिएको पार्टीको नाताले युरोप र अमेरिकाले पनि नेपाली कङ्ग्रेसलाई विश्वास गर्ने प्रशस्त आधार छ, सन्तुलन गर्न सक्छ भने हामी दुइटै छिमेकीलाई पनि हामी सन्तुलन गर्न सक्छौँ। र त्यो सन्तुलन गर्न सक्ने क्षमता भने काङ्ग्रेसको मात्रै छ यो देशमा, नत्र भने अनेक किसिमका विग्रह, अनेक किसिमका जटिलता, अनेक किसिमका चुनौती, लोकतन्त्र मात्र होइन, पार्टी मात्रै होइन, राष्ट्रियताकै सन्दर्भमा पनि चुनौतीहरू खडा हुन सक्छन्। त्यस्तो स्थितिमा हाम्रो पार्टी सभापति, हाम्रो सबैको अहिलेको प्रवक्ता, प्रतिनिधि र यो पार्टीको सम्मान र लोकतन्त्रलाई गति दिने जो जिम्मा लिनुभएको छ, यसलाई चाहिँ नि एकातिर सबै पार्टीको बिचको सन्तुलन र अर्को भित्र आफैभित्र पनि एउटा व्यापक सहमति साथ यो आउने चुनौतीलाई सामना गर्ने स्थिति सिर्जना गर्न काङ्ग्रेस बलियो हुनुपर्छ र काङ्ग्रेसमा समग्र एकता र काङ्ग्रेस मात्रै नभनेर काङ्ग्रेसभित्र चेतना, किन काङ्ग्रेस भए म, मेरो दायित्व के हो काङ्ग्रेसवासी, म मेरो क्रियाशीलता, काङ्ग्रेसको क्रियाशील हुनुको अभिभारा मेरो के हो भन्ने पनि बुझ्न र बुझाउन सकियोस्, त्यो बुझाउनुको निम्ति ग्रासरुट तहसम्म पुर्याउन सकियोस् भन्ने दृष्टिकोण र मनसाय चाहिँ यो किताब प्रकाशनमा मेरो हो। अब कति हुनसक्छ, कति हुन सक्दैन, कति त्यसले उपलब्धिमूलक होला नहोला, तर प्रत्येक काङ्ग्रेसले के हो त यसमा चाहिँ हाम्रो कम्युनिस्टहरूको सम्बन्धको सम्बन्धमा मैले त्यसमा चाहिँ आफ्नो जे विचार राखेको छ त्यो कम्युनिस्ट र काङ्ग्रेसले कम्युनिस्टलाई कसरी हेर्छ भनेर हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा भारत चीन दुईटा हाम्रा अत्यन्त निकटतम मित्रहरूको बारेमा हाम्रो दृष्टिकोण के छ भनेर अन्तर्राष्ट्रिय दृष्टिकोणले हामी चाहिँ हामी सन्तुलन र यो सम रिलेसनका हाम्रा आधारहरू अहिलेसम्म हुँदै आएका र नेपाली काङ्ग्रेसको समाजवाद के हो र बीपीले समाजवादका दृष्टिकोणमा समाजवादी दृष्टिकोण कसरी प्रस्तुत गर्नुभएको थियो त्यो सन्दर्भमा पनि अलिकति जति छ समाजवादी चिन्तन चाहिँ का बारेमा बीपीले अभिव्यक्ति गर्नुभएका ती विचारहरूलाई पनि राख्ने कोसिस गरेको छु। चाहे त्यो चाहिँ नि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई फेरि त्यो पनि प्रश्नोत्तरको रूपमा छ। जस्तो हामीलाई कहीँ जाँदाखेरि नेपाली काङ्ग्रेस पहिला चाहिँ नि अखिल भारतीय नेपाली काङ्ग्रेस थियो, तिमीहरू त जन्मेकै इन्डियामा, तिमीहरूको नामै अखिल भारतीय, अब त्यसको पृष्ठभूमि के थियो र किन गरिया त? अब त्यसमा गयो भने लामो हुन्छ। अब त्यो राणा र ब्रिटिस गभर्मेन्टको साझेदारीको स्थितिमा कुनै पनि नेपाली नेताहरू र नेपाली नाम राख्दाखेरि चाहिँ तुरुन्तै डिपोर्ट गर्न सक्ने स्थिति भयो हुनाले त्यो त्यसरी चाहिँ अखिल गरेर त्यो 3 महिनाभित्र त्यो परिवर्तन भयो। यस्ता धेरै कुरा देवीप्रसाद सापकोटाजीदेखि लिएर गएर जो बिर्सेका छन्, जसले योगदान गरे तिनीहरूलाई नभुलौँ भन्ने मनसायले यो पुस्तकमा मैले आफ्नो प्रयत्न गरेको छु। अब यो कति प्रयत्न सफल होला कति नहोला त्यो अब पछि भविष्यले नै बताउला। अहिले दुइटै टिप्पणीकार हाम्रो पुरुषोत्तमजी पनि र अनुरुद्धजीलाई पनि मैले आग्रह गरेँ, उहाँहरूले एकदम भन्नासाथै स्वीकार गर्नुभयो, त्यसको निम्ति पनि म हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु। र विशिष्ट लेखकहरू हाम्रो सरोजजी, कनकमणिजी लगायत उहाँहरूले पनि विश्लेषण गरेर यसको बारेमा आफ्ना विचारहरू उपयुक्त ठाउँमा राख्नुहुन्छ भन्ने पनि मैले विश्वास ल्याएको छु। र त्यसै चुनौती लोकतान्त्रिक माध्यमबाट, लोकतान्त्रिक आधारबाट र लोकतन्त्रको संवाहक शक्तिको नाताले नेपाली कङ्ग्रेसले मात्रै गर्न सक्छ र नेपाली कङ्ग्रेस मात्रै अन्तर्राष्ट्रिय सन्तुलन र राष्ट्रिय सन्तुलनको मियो हो भन्ने कुरामा कहीँ मलाई कहिले शङ्का भएन, त्यसैले नै म काङ्ग्रेस भएको हुँ। तर त्यसलाई हामीले कहाँ कहाँ के के अपुरा छन्, प्रक्रियागत रूपबाट, व्यावहारिक रूपबाट, कार्यशैलीको दृष्टिकोणले कहाँ कति परिवर्तन कसरी गर्दाखेरि समग्रतामा एकता कायम गर्दै हामी अगाडि बढ्न सक्छौँ, विविधतामा एकता कायम गर्दै हामी अगाडि बढ्न सक्छौँ। र लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विचारका विविधता लोकतन्त्रको सौन्दर्य हो। व्यक्तित्वको टकराव पनि कहिलेकाहीँ लोकतन्त्रको सौन्दर्य हो। व्यक्तित्वको टकराव र विचारको घर्षणबाट निस्किने सारांश सुन्दर पक्ष नै लोकतन्त्र हो। त्यसलाई चाहिँ नि नेपाली कङ्ग्रेसले मात्रै बुझेको छ। नेपाली कङ्ग्रेसले अझै बढ्ता बुझ्नुपर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसका नेतृत्वले अझ झन् बढ्ता बुझ्नुपर्ने आवश्यकता छ। यो परिवेशमा देशव्यापी रूपबाट एउटा नयाँ जागरण र नयाँ विश्वासको वातावरण सिर्जना गर्नुपर्ने र नयाँ चुनौतीलाई सामना गर्नुपर्ने काङ्ग्रेसको जुन दायित्व छ, त्यो दायित्वमा अलिकति भने पनि, एक अंश भने पनि काहीँ नेपाली कङ्ग्रेस, नेपाली काङ्ग्रेसका पृष्ठभूमि, नेपाली काङ्ग्रेसका गौरव, यसका गरिमामय इतिहास, यसमा योगदान पुर्याउने व्यक्तित्वहरूको स्मरणबाट प्रेरक शक्ति कार्यकर्ताको बिचमा मिल्ने छ भन्ने चाहिँ मैले आशा गरेको छु। यसमा दुईटै समीक्षक साथीहरूले जुन टिप्पणी गर्नुभएको छ त्यसलाई हामी अर्कोचोटि पक्कै सुधार्ने कोसिस गर्छौँ र उहाँहरू दुईटालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र डोलेनजी सबैभन्दा कराइरहने, कहिले निकाल्ने कहिले निकाल्ने भनेर।